दार्चुलाबाट नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा उम्मेद्वार बनेका धर्मानन्द जोशी नयाँ पुस्ताका प्रभावशाली युवा नेता हुन्। सुदूरपश्चिम प्रदेशको हिमाली जिल्ला दार्चुलामा जन्मेका जोशीले बाल्यकालमै ठूलो सङ्घर्ष भोगेका छन्। 14 वर्षको उमेरमै घर छोडेर पढाइ अघि बढाएका उनले पैदल यात्रा, घाँस दाउरा र खोलामा हेलिँदै स्कुल पुगेका थिए। यस अनुभवले उनलाई समयभन्दा अघि नै परिपक्व बनायो। जोशीले कानुन र मानव अधिकार क्षेत्रमा दक्षता हासिल गर्दै संयुक्त राष्ट्रसङ्घमा 15 वर्षभन्दा लामो अनुभव सङ्कलन गरे। अफगानिस्तान, इराकका युद्धग्रस्त क्षेत्रमा साथै जेनेभा र न्युयोर्कका कार्यालयमा द्वन्द्व व्यवस्थापन, मानव अधिकार र शान्ति प्रक्रिया सम्बन्धी काम गरेका उनी अब आफ्नै गाउँ फर्किएर समाजसेवा र विकासमा लागेका छन्। उनले आफ्नै पहलमा 22 लाख रुपैयाँको मातृभूमि छात्रवृत्ति अक्षय कोष स्थापना गरी दार्चुलाका दुई विद्यालयमा प्रत्येक वर्ष विद्यार्थी र शिक्षकलाई छात्रवृत्ति र सम्मान प्रदान गर्दै आएका छन्। साथै स्वास्थ्य र विपद व्यवस्थापनमा पनि सहयोग पुर्याएका छन्। जोशी सुशासन, मानव अधिकार, शिक्षा, स्वास्थ्य र स्थानीय विकासका पक्षपाती समाजसेवीका रूपमा परिचित छन्। उनी भन्छन्, मेरो जीवनको अनुभव, शिक्षा र क्षमता दार्चुलाको समग्र विकासका लागि प्रयोग गर्ने अवसर यही संसदीय उम्मेदवारी हो। फागुन 21 गतेको निर्वाचनमा उनले युवा मैत्री, पारदर्शी र विकासमुखी नेतृत्व प्रस्तुत गर्ने लक्ष्य राखेका छन्।